साथीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ यस च्यानलको अर्को भिडियोमा। आज मैले संयुक्त राष्ट्रसंघ युएनओबाट लोकसेवा आयोगका विभिन्न परीक्षामा सोध्न सक्ने अति नै महत्त्वपूर्ण प्रश्न लिएर आएको छु। यदि तपाईहरू संयुक्त राष्ट्रसंघ सम्बन्धी भिडियो खोजिराख्नु भएको थियो, तपाईहरूलाई संयुक्त राष्ट्रसंघबारे जानकारी चाहिएको थियो भने यो भिडियो तपाईहरूको लागि बेस्ट हुन सक्छ। यसमा मैले प्रश्नोत्तर शैलीमा विस्तृत जानकारी सहित व्याख्यासहित लिएर आएको छु। यदि यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईलाई संयुक्त राष्ट्रसंघ सम्बन्धी परीक्षामा सोध्न सक्ने प्रत्येक प्रश्नको उत्तर पाउनुहुनेछ। मैले केही पृष्ठभूमि भनिहाल्छु र त्यसपछि संयुक्त राष्ट्रसंघको हामी प्रश्नोत्तर शैलीमा जानेछौँ। र यो संयुक्त राष्ट्रसंघको स्थापनाको उद्देश्य के थियो भन्ने कुरामा विश्वमा जुन द्वितीय विश्वयुद्ध चलिरहेको थियो, जसमा जापान, जर्मनी लगायतका इटालीहरूले धेरै ठुलो क्षति बेहोरिसकेका थिए आर्थिक तथा मानवीय। यो युद्धको भयावह अवस्थाबाट शान्ति र सुरक्षा कायम गर्ने उद्देश्यका साथ सन् 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसंघको विधिवत स्थापना भयो। यसको अवधारणा भने तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले सन् 1942 को जनवरी 1 गतेको दिन यसको अवधारणा ल्याएका थिए र त्यो अवधारणा अनुरूप अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्नको लागि, मैत्रीपूर्ण सम्बन्धको विकास गर्नका लागि र अन्तर्राष्ट्रिय सहयोग गर्नका लागि र राष्ट्रको साझा हित कायम गर्नका लागि यो संयुक्त राष्ट्रसंघ युएनओ भन्ने स्थापना भयो र यो स्थापना अनुरूप यसले काम गर्दै आइरहेको छ। र अब हामी यसको प्रश्नोत्तर शैलीमा प्रवेश गर्नेछौँ र लागौँ आजको पहिलो प्रश्नतिर। आजको पहिलो प्रश्न रहेको छ, संयुक्त राष्ट्रसंघको 52औं सदस्य राष्ट्र कुन हो भन्ने रहेको छ। यहाँ 52औं किन सोधियो भन्दा 51वटा संस्थापक सदस्य भएको हुनाले त्यसपछि 52औं राष्ट्र कुन हो भन्ने सोधिएको। यो महत्त्वपूर्ण प्रश्न हुन सक्छ साथीहरू। यो चाहिँ हो ग्रिस हो। ग्रिस चाहिँ 52औं राष्ट्र हो। संयुक्त राष्ट्रसंघको बारेमा थप जानकारी हेर्दा 1945 अक्टोबर 24मा यसको स्थापना भयो। यसको अवधारणाकर्ता भनेका तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट थिए। उहाँले 1942 को जनवरी 1मा यसको अवधारणा ल्याएका थिए। संयुक्त राष्ट्रसंघको युएनओको मोटो भनेको it's your world भन्ने हो। संस्थापक राष्ट्रहरू 51वटा थिए। 51वटा भनेको 51 राष्ट्र चाहिँ पोल्यान्ड थियो भने 50वटा राष्ट्रहरूले अलरेडी हस्ताक्षर गरिसकेका थिए बडापत्रमा। हाल यसका 193वटा सदस्य राष्ट्रहरू छन् विश्वभरि र यसको प्रधान कार्यालय म्यानहटन टापु न्युयोर्क अमेरिकामा रहेको छ साथीहरू। संयुक्त राष्ट्रसंघको यति कुरा चाहिँ जानौँ हामीले। अर्को प्रश्न हेरौँ, संयुक्त राष्ट्रसंघको वडापत्र तयार पार्ने व्यक्ति को थिए? एकदमै महत्त्वपूर्ण प्रश्न। यसको चार्टर तयार गर्ने व्यक्ति को थिए भन्ने रहेको छ। यसको सही उत्तर चार्टर तयार पार्ने आर्किबल्ड म्याक्लिस भन्ने अमेरिकी कवि थिए। आर्किबल्ड म्याक्लिस भन्ने अमेरिकी कविले यसको अवधारणा बडापत्र तयार पारेका थिए। बडापत्रमा हस्ताक्षर गर्ने पहिलो राष्ट्र चीन हो भने अन्तिम राष्ट्र पोल्यान्ड हो। अब चीन कस्तो पहिलो हो भन्दा यसमा हस्ताक्षर गर्ने 51वटा संस्थापक राष्ट्रमध्येको पहिलो चीन हो। सुरुमा चीनले हस्ताक्षर गर्यो र 50 राष्ट्रले एकैचोटि त्यसपछि गरेका थिए र अन्तिममा 51 राष्ट्रको रूपमा पोल्यान्डले हस्ताक्षर गरेको थियो। बडापत्रमा 1945 को जुन 26मा सान फ्रान्सिस्को अमेरिकामा हस्ताक्षर भएको थियो। कहिले भएको थियो भन्दा 1945 जुन 26मा, यसको विधिवत स्थापना हुनुभन्दा पहिला जुन 26मा यसमा हस्ताक्षर भयो, सान फ्रान्सिस्को अमेरिकामा भएको थियो। बडापत्रमा जम्मा 111वटा धाराहरू रहेका छन्, 10,000 शब्द रहेका छन्, 19वटा अध्याय रहेका छन् भने 6वटा अङ्ग रहेका छन् संयुक्त राष्ट्रसंघका। यो कुरा जानौँ। बडापत्रमा 111 धारा, 10,000 शब्द, 19 अध्याय र 6वटा अङ्ग रहेका छन्। संयुक्त राष्ट्रसंघलाई विश्वको नगरसभाको नामले पनि चिन्ने गरिन्छ। विश्वको नगरसभा भनेर केलाई चिनिन्छ भन्दा संयुक्त राष्ट्रसंघ भन्नु होला साथीहरू। त्यसै गरी अर्को प्रश्न लागौँ। यहाँ संयुक्त राष्ट्रसंघको झन्डा पनि देखियो। संयुक्त राष्ट्रसंघको झन्डा कहिलेदेखि राख्न थालिएको हो? संयुक्त राष्ट्रसंघको झन्डा कहिलेदेखि राख्न थालिएको? झन्डा पनि यहाँ पृष्ठभूमिमा राखिएको छ। यसको उत्तर हुन्छ साथीहरू 1947 अक्टोबर 20 देखि राख्न थालिएको। यो झन्डाको स्वीकृत चाहिँ 1946 डिसेम्बर 7मा भएको थियो, तर विधिवत रूपमा यो झन्डा प्रयोग गर्न थालिएको भनेको 1947 अक्टोबर 20 देखि हो। 45 अक्टोबर 24मा स्थापना भएर झन्डै झन्डै 2 वर्षपछि 1947बाट झन्डा प्रयोग गर्न थालिएको। झन्डाको कलर कस्तो छ भनेर पनि सोध्न सक्छ। यो चाहिँ white centered light blue in background यहाँ देखिएको छ। यो के अरे जैतुनको हाँगा रहेको छ, त्यसभित्र 7वटा महादेश रहेको छ।
यो रासोपाको झन्डा जस्तो छ होइन, निलो निलो ब्लू ब्याकग्राउन्ड छ र बिचमा चाहिँ त्यो सेतो व्हाइट सेन्टर छ। यसको लोगोमा जैतुनको हाँगाले शान्ति र विश्वको नक्साले विश्व शान्ति प्राप्तिमा सङ्गठनलाई प्रतिनिधित्व गराउने सङ्केत गर्दछ। यसको सङ्केत के हो? एकचोटि सोधिएको प्रश्न छ साथीहरू यो। जैतुनको हाँगाले के जनाउँछ यसमा भएको भनेर। जैतुनको हाँगाले शान्ति जनाउँछ भने अनि यसको यो विश्वको नक्साले विश्व शान्ति, विश्वमा शान्ति प्राप्त गर्न सङ्गठनले प्रतिनिधित्व गर्ने भन्ने सङ्केत गर्दछ साथीहरू। यो कुराहरू पनि जान्नुहोला। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको कार्यकारी अङ्ग कुन हो भनेर प्रश्न राखिएको छ। कार्यकारी अङ्ग जुन छवटा अङ्ग भनेको थियौँ हामीले, यसको सूत्र चाहिँ मैले चाहिँ ग्यास्टिस भनेर बनाएको छु। यसको संयुक्त राष्ट्रसङ्घका कार्यकारी अङ्गहरू छवटा। यसको कार्यकारी अङ्ग कुन हो भन्दा सुरक्षा परिषद हो। छवटा अङ्गमध्ये कार्यकारी अङ्ग चाहिँ सुरक्षा परिषद, सेक्युरिटी काउन्सिल चाहिँ यसको कार्यकारी अङ्ग हो। सेक्युरिटी काउन्सिलमा को को रहन्छन् भन्दा यसमा जम्मा 15 सदस्य रहन्छन्। यसमा स्थायी 5 र अस्थायी 10वटा। स्थायी 5वटा भनेका बेलायत, फ्रान्स, चीन, अमेरिका र रसिया। बिएफको कार भनेर सम्झिनु होला। बी भनेको बेलायत, एफ भनेको फ्रान्स, सी भनेको चीन, ए भनेको अमेरिका, आर भनेको रसिया। बिएफको कार। यी चाहिँ 5वटा स्थायी सदस्य राष्ट्र भए। यी स्थायी सदस्य राष्ट्रहरूले निषेधाधिकार अर्थात् भिटो प्रयोग गर्न पाउँछन्, डबल भिटो पनि प्रयोग गर्न पाउँछन् भने अस्थायी राष्ट्रहरू 10 राष्ट्रहरू अस्थायी रूपमा 2 वर्ष कार्यकालका लागि चयन हुन्छन्। अब यी 10 कसरी चयन हुन्छन्, कहाँ कहाँबाट चयन हुन्छन् भन्दा एफ्रो एसियालीबाट 5वटा हुन्छन्। कुनबाट यो पनि जान्नुपर्छ है साथीहरू। एफ्रो एसियालीबाट 5, एफ्रोमा 5 छ, ल्याटिन 3 भनेको 2 आइसक्यो, ल्याटिन अमेरिकाबाट 2टा, पूर्वी युरोप, पूर्वी भनेको एउटा, पूर्वी युरोप एउटै छ, पूर्वी युरोपबाट एउटा, र पश्चिम युरोप र अन्य, यहाँ हेरौँ त पश्चिम युरोप र अन्य भनेर दुईटा छ र दुईटा सदस्य नै भयो। त्यसैले यहाँ अस्थायी 10वटा राष्ट्रहरू एफ्रो एसियालीबाट 5, ल्याटिन अमेरिकाबाट 2, पूर्वी युरोपबाट 1, युरोप पश्चिम युरोप र अन्यबाट दुईटा गरेर जम्मा 10वटा अस्थायी राष्ट्रहरू 2 वर्षका लागि चयन हुने गर्दछन् सुरक्षा परिषदमा। अर्को प्रश्न हेरौँ। संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो अधिवेशन कहिले सम्पन्न भयो? पहिलो अधिवेशन कहिले सम्पन्न भयो? पक्कै पनि स्थापना भएपछि नै होला, 1946 जनवरी 10 मा लन्डनको वेस्टमिनिस्टर भवनमा। 1946 को जनवरी 10 सम्झिनु होला साथीहरू। 1946 जनवरी 10 मा कहाँ भएको, कहाँ बसेको थियो अधिवेशन भन्दा लन्डनको वेस्टमिनिस्टर भवनमा बसेको थियो। यसै अधिवेशनले युएनको प्रधान कार्यालय न्युयोर्कमा रहने घोषणा पनि गरेको थियो। कुनले भन्दा यो पहिलो महाधिवेशनले गर्दा, पहिलो महासभाले गर्दा सुरुमा यसको प्रधान कार्यालय पनि तोकिएको थियो, यो चाहिँ अमेरिका हुने भनेर, न्युयोर्कमा रहने भनेर। अनि महाधिवेशन अर्थात् महासभाको यसको प्रत्येक वर्ष सेप्टेम्बरको तेस्रो मङ्गलबारदेखि डिसेम्बरको मध्यसम्म चल्दछ प्रत्येक वर्ष। यसको पहिलो महासभा अध्यक्ष चाहिँ को थिए भनेर नै सोधिसकेको प्रश्न हो साथीहरू। यो पहिलो महासभाको अध्यक्षता कसले ग्रहण गरेका थिए? पल हेनरी स्पार्क भन्ने जुन बेल्जियमका थिए। पल हेनरी स्पार्क, हाम्रो पल शाह सम्झनु होला, पल हेनरी स्पार्क जुन बेल्जियमका थिए। अनि पहिलो अध्यक्षता गर्ने महिला, हालसम्म 4जना महिलाले अध्यक्षता गरिसकेकी छिन्। पहिलो महिला चाहिँ विजयालक्ष्मी पण्डित भारतकी हुन्, जसले 8औं महासभाको अध्यक्षता गरेकी थिइन्। पहिलो महिला महासभाको अध्यक्षता गर्ने व्यक्ति को हुन् भनेर पनि सोध्न सक्छ। विजयालक्ष्मी पण्डित भारतकी, जसले 8औं महासभाको अध्यक्षता गरेकी थिइन्। हालसम्म 4जना महिलाहरूले अध्यक्षता ग्रहण गरिसकेका छन् साथीहरू। त्यसै गरी युएनको महासभामा सबैभन्दा बढी बोल्ने व्यक्ति को थिए? बढी बोल्छस् भन्नु चाहिँ खोजेको होइन यहाँ। सबैभन्दा बढी बोल्ने भनेको बढी समय सम्बोधन गर्ने, लामो समय सम्बोधन गर्ने भनेको हो। यो चाहिँ हुन्छ साथीहरू फिडल क्यास्ट्रो। फिडेल कास्ट्रोले 4 घन्टा 19 मिनट सम्बोधन गरेका थिए। 4 घन्टा 19 मिनट सम्बोधन गरेका थिए। यी चाहिँ फिडेल क्यास्ट्रो क्युबाका राष्ट्रपति हुन् साथीहरू। त्यसै गरी कम बोल्ने व्यक्ति चाहिँ दावा छिरिङ थिए भुटानका, जसले 30 सेकेन्ड मात्रै बोलेका थिए महासभामा। महासभामा नेपालको तर्फबाट सहभागी हुने पहिलो व्यक्ति को हुन् भन्न सक्छ? चुडा प्रसाद शर्मा। नेपालको पहिलो स्थायी भनेको ऋषिकेश हुन्, स्थायी प्रतिनिधि चाहिँ ऋषिकेश शाह हुन् भने नेपालको तर्फबाट महासभामा सहभागी हुने चाहिँ चुडा प्रसाद शर्मा 1956को 11औं महासभामा। नेपालले 1955मा युएनओको सदस्यता लियो र 56मा नेपालले सहभागिता जनायो दोस्रो वर्षबाट, भनेको त्यति बेलासम्म 11औं महासभा पुगिसकेको थियो। अनि यहाँ बोल्ने कुरो छ, नेपालको तर्फबाट महासभामा बोल्ने व्यक्ति को थिए भन्दा बीपी कोइराला थिए। उनले चाहिँ 1960को 15औं महासभामा सम्बोधन गरेका थिए, अर्थात् बोलेका थिए। बीपी कोइराला हुन् है साथीहरू, नेपालको तर्फबाट महासभामा बोल्ने व्यक्ति चाहिँ बीपी कोइराला थिए। नेपालको महासभामा सहभागी हुने चाहिँ चुडा प्रसाद शर्मा र नेपालको पहिलो स्थायी प्रतिनिधि चाहिँ ऋषिकेश शाह। यी कुराहरू चाहिँ जान्नु होला है। त्यसै गरी अर्को प्रश्न हेरौँ, संयुक्त राष्ट्रसङ्घको सबैभन्दा सफल अङ्ग कुन हो? संयुक्त राष्ट्रसङ्घको सबैभन्दा सफल अङ्ग कुन हो भन्ने रहेको छ। यो चाहिँ जिम्मा जमानी परिषद हो साथीहरू, यो ट्रस्टसिप काउन्सिल भन्ने। यसले चाहिँ आफ्नो 100% आफ्नो काम सम्पन्न गरेर यो चाहिँ सफल अङ्ग भएको छ। अब यसले के काम सफल गर्यो र यो किन सफल मानिन्छ भन्दा यसले चाहिँ उपनिवेशमा बसेका राष्ट्रहरूलाई स्वतन्त्रता प्रदान गर्न सहयोग गर्ने र आफै शासन गर्न नसक्ने असक्षम राष्ट्रहरूलाई शासन सञ्चालन गर्न चाहिँ योग्य बनाउने यसको यो परिषदको जिम्मा जमानी परिषद अर्थात् ट्रस्टसिप काउन्सिलको उद्देश्य थियो। यसले 11वटा राष्ट्रलाई स्वतन्त्र बनायो, स्वतन्त्र बनाइ छोड्यो 11वटा राष्ट्रहरूलाई र यो आफ्नो काम सम्पन्न गर्यो र सफल भयो। हाल यो चाहिँ अहिले निष्क्रिय अवस्थामा रहेको छ। अन्तिममा स्वतन्त्रता दिलाइएको राष्ट्र भनेको पलाउ हो। यो चाहिँ 1994 नोभेम्बर 1मा यसले चाहिँ स्वतन्त्रता पाएसँगै यो संयुक्त राष्ट्रसङ्घको सफल अङ्ग भएर बसेको छ। यति बेला यो चाहिँ निष्क्रिय भइसकेको छ। यति बेला 6वटा अङ्गमा निष्क्रिय अङ्ग भनेको जिम्मा जमानी परिषद ट्रस्टसिप काउन्सिल भनेर सम्झनु होला साथीहरू। अर्को प्रश्न रहेको छ, युएनओको आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य देशहरू रहन्छन्? युएनओको आर्थिक तथा सामाजिक परिषद यो पनि 6वटा अङ्गमध्येको एउटा अङ्ग हो, सामाजिक तथा आर्थिक परिषद। यसमा चाहिँ कति सदस्य रहन्छन्? यसको उत्तर हुन्छ साथीहरू 54वटा देशहरू यसका सदस्य रहन्छन्, 54वटा। अनि यसले मानवाधिकार सम्बन्धी विषय हेर्ने अङ्ग पनि हो। यो आर्थिक तथा सामाजिक परिषद भनेको मानवाधिकार सम्बन्धीको विषय हेर्ने अङ्ग पनि हो। यसमा 54 देशको पदावधि चाहिँ 3 वर्षको हुन्छ। यसमा चाहिँ 54वटा सदस्यहरू जो हुन्छन् नि तिनीहरूको पदावधि 3 वर्षको हुन्छ। प्रत्येक वर्ष एक तिहाई अर्थात् 54को एक तिहाई भनेको 18 जनाको म्याद समाप्त हुँदै जान्छ। नेपालको राष्ट्रिय सभामा हुन्छ नि त्यही किसिमको एक तिहाईको चाहिँ म्याद सकिँदै जान्छ। यसका 54वटा राष्ट्रहरू सदस्य छन्। कहाँ कहाँबाट हुन्छन् भन्दा अघि नै हामीले के अरे उसमा अस्थायी सदस्यहरू हेरेका थियौँ हामीले। त्यसै गरी एसियाबाट 11वटा, अफ्रिकाबाट 14वटा, ल्याटिन अमेरिकाबाट 10वटा, पूर्वी युरोपबाट 6वटा, पश्चिम युरोप र अन्यबाट 13वटा गरी जम्मा 54 राष्ट्रहरू यसरी चाहिँ आउँछन् साथीहरू। त्यसै गरी अर्को प्रश्नमा लागौँ, हवाई दुर्घटनामा ज्यान गुमाउने युएनओका महासचिव को हुन्? महत्त्वपूर्ण प्रश्न। हवाई दुर्घटनामा जसले ज्यान गुमाए साथीहरू यी चाहिँ को हुन् महासचिव भनेर सोधिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू ड्याग ह्यामरसोल्ड हुन्। ड्याग ह्यामरसोल्ड सन् 1961को सेप्टेम्बर 18मा उहाँको चाहिँ दुःखद निधन भएको हो हवाईजहाज दुर्घटनामा परेर। एउटा कुरा अर्को पनि याद राखौँ साथीहरू, ड्याग ह्यामरसोल्ड संयुक्त राष्ट्रसङ्घको महासचिव भएर नोबेल शान्ति पुरस्कार पाउने व्यक्ति पनि हुन्। ड्याग ह्यामरसोल्ड व्यक्तिगत रूपमा उहाँले मात्रै पाएको ड्याग ह्यामरसोल्डले हो। कोफी अन्नान र युएनओ र कोफी अन्नानले संयुक्त रूपमा जोडेर पाइएको हो। तर ड्याग ह्यामरसोल्ड एक मात्रै युएनओका महासचिव हुन् जसले चाहिँ नोबेल पुरस्कार प्राप्त गरेका पनि थिए। अनि थप जानकारीमा हेरौँ, राजीनामा दिने महासचिव ट्रेगबेली हुन् जसले 1952मा चाहिँ राजीनामा दिएका थिए। ट्रेगबेली यो संयुक्त राष्ट्रसङ्घका पहिलो महासचिव पनि हुन्, नर्वेका ट्रेगबेली। उनले चाहिँ 1952मा राजीनामा दिए। त्यसै गरी अर्को महत्त्वपूर्ण जानकारी, तेस्रो कार्यकाल घोषणा गरेका तर नपाएका को थिए भन्दा उथान्तले पाएनन्, तेस्रो कार्यकाल पाएनन्। दुईटा कार्यकाल पुरा गरेर तेस्रो कार्यकाल घोषणा गरे तर तेस्रो कार्यकाल खान पाएनन्। जुन व्यवस्था नै दुई पटकसम्म मात्रै हुन पाउने भन्ने थियो, त्यसले गर्दा पाएनन् उथान्तले। त्यसै गरी युएनओ महासचिव भएपछि राष्ट्रपति हुने व्यक्ति महत्त्वपूर्ण, युएनओका महासचिव भइसकेपछि राष्ट्रपति भएका व्यक्ति हुन् कुर्त वाइल्डहाइम भन्ने, यी चाहिँ अस्ट्रियाका थिए। कुर्त वाइल्डहाइम चाहिँ युएनओका महासचिव भइसकेपछि राष्ट्रपति भए अस्ट्रियाका। त्यसै गरी सबैभन्दा बढी समय महासचिव हुने व्यक्ति को थिए भन्ने पनि छ। सबैभन्दा बढी समय र कम समय, सबैभन्दा बढी समय महासचिव हुने उथान्त हुन्। उथान्त चाहिँ 11 वर्ष भयो। पक्कै पनि यहाँले दोस्रो कार्यकाल पुरा गरेर तेस्रो काल झन्डै खान लाग्दा सम्म 11 वर्ष भइसकेको थियो भनेको उथान्त हुन् सबैभन्दा बढी समय महासचिव हुने। अनि कम समय महासचिव हुने व्यक्ति को हुन् भन्दा बुत्रोस बुत्रोस घाली भन्ने, जुन चाहिँ 5 वर्ष मात्रै, एउटा कार्यकाल मात्रै 5 वर्ष मात्रै महासचिव पदमा रहेर काम गरेका थिए। अर्को प्रश्न हेरौँ, एजेन्डा फर पिस प्रस्ताव ल्याउने महासचिव को हुन्? यहाँ केही केही प्रस्तावहरू ल्याएका छन् संयुक्त राष्ट्रसङ्घको महासभामा, त्यसमा एजेन्डा फर पिस ल्याउने व्यक्ति को थिए? यसको सही उत्तर हुन्छ साथीहरू बुत्रोस बुत्रोस घाली। सम्झनलाई म एउटा ट्रिक बताउँछु साथीहरू। Agenda for peace Boutros Boutros Ghali, agenda for development, यी एजेन्डा दुईटा छन्। एजेन्डा चाहिँ बीले ल्याए, ए चाहिँ बीले ल्याए भनेर सम्झनु होला। एजेन्डा फर पिस भनेको Boutros Boutros Ghali, agenda for development Boutros Boutros Ghali, A बीले ल्याए सम्झनु सजिलो छ। अनि क्वाइट रिभोल्युसन चाहिँ कोफी अन्नान, क्वाइट कोफी, यो पनि मिलेको छ, क्वाइट कोफी अन्नानले ल्याए। ट्रोइका प्रस्ताव, ट्रोइका हेर्नु त यहाँ ट्रोइकाको ट्र यो ट काटिएको छ, अनि ड्र्याग लेख्न पनि त्यहाँ ड्र्याग लेख्दा डको पनि काटिएको छ, ड्र्याग। ट्रोइका चाहिँ ड्र्याग ह्यामरसोल्डले ल्याए। Action for peace keeping, action for peace keeping भनेको एन्टोनियो गुटेरेसले ल्याए। एक्सन भनेको यति बेला एक्सनमा छन् नि त, अहिलेका हालका महासचिव को हुन् त एन्टोनियो गुटेरेस हुन्, त्यही भएर अहिले एक्सनमा छन्, काम गरिरहेका छन् भने एक्सन फर पिस किपिङ चाहिँ एन्टोनियो गुटेरेसले ल्याएका थिए। यो चाहिँ यसरी स्मरण गर्नु होला साथीहरू। त्यसै गरी अर्को प्रश्न हेरौँ, विश्व पर्यटन सङ्गठनको UNWTO को प्रधान कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न रहेछ। यसको सही उत्तर हुन्छ साथीहरू मेड्रिड स्पेनमा रहेको छ। पर्यटन सङ्गठनको मेड्रिड स्पेनमा छ। यसको स्थापना 1975 जनवरी 2 मा भएको थियो। केही अन्य केहीको पनि हेरौँ हामी। श्रम सङ्गठन ILO विश्व श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा स्विजरल्यान्डमा रहेको छ, जुन 1919 अप्रिल 11 मा यसको स्थापना भएको थियो। यो चाहिँ संयुक्त राष्ट्रसङ्घको एकदमै पुरानो संस्था मानिन्छ। त्यसै विश्व स्वास्थ्य सङ्गठन WHO जेनेभामा रहेको छ स्विजरल्यान्डमा। यो चाहिँ 1948 अप्रिल 7 मा, यो सोधिसकेको प्रश्न हो। विश्व स्वास्थ्य सङ्गठन WHO को स्थापना 1948 अप्रिल 7 मा। त्यसै गरेर खाद्य सङ्गठन FAO को कार्यालय कहाँ रहेको छ? रोम इटालीमा रहेको छ। यसको 1945 अक्टोबर 16 मा यसको स्थापना भएको थियो। त्यसै गरी विश्व हुलाक सङ्घ UPU को प्रधान कार्यालय बर्न स्विजरल्यान्डमा रहेको छ। यसको स्थापना 1874 अक्टोबर 9 मा। यहाँ विशिष्टीकृत संस्थाहरू हुन्, यी चाहिँ युएनओका विशिष्टीकृत संस्थाहरू हाल चाहिँ 17वटा छन्। यसमा चाहिँ युपियुको स्थापना हेर्नु साथीहरू 1894 अक्टोबर 9 मा छ। आइएलओको 1919 अप्रिल 11 मा छ। तर पहिलो विशिष्टीकृत संस्था चाहिँ हामी श्रम सङ्गठनलाई मान्छौँ, किनभने युपियु संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था त्यति बेला बनिसकेको नभएर यो चाहिँ श्रम सङ्गठन नै विश्वको युएनओको पहिलो विशिष्टीकृत संस्था मानिन्छ साथीहरू। त्यसै गरी नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। यो चाहिँ 1955 को डिसेम्बर 14 मा भएको थियो साथीहरू, डिसेम्बर 14 1955 मा। तर नेपालले निवेदन दिएको भनेको 1949 फेब्रुअरी 13 मा हो। नेवारी भाषाको रञ्जना लिपिमा निवेदन ट्रेगबिली, तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिव ट्रेगबिलीलाई दिइएको थियो। तर त्यसको 6 वर्षपछि 1955 डिसेम्बर 14 मा नेपालले सदस्यता प्राप्त गर्यो। 16वटा राष्ट्रले एकैपटक सदस्यता प्राप्त गरेका थिए। यसैलाई प्याकेज डिल भनिन्छ। प्याकेज डिल मार्फत नेपालले सदस्यता प्राप्त गरेको थियो। नेपाल युएनओको 72औं स्थानको सदस्य हो। नेपाल कतिौँ सदस्य? अघि न 52औं सदस्य ग्रिस भनेको थियौँ, त्यस्तै 72औं सदस्य चाहिँ नेपाल हो। त्यसै गरी 1956 को 11औं महासभामा पहिलोपटक चुडाप्रसाद शर्माले सहभागिता जनाएका थिए। 55मा सदस्य भयो, दोस्रो वर्ष 56बाट नेपालले महासभामा सहभागिता जनाउँदै आयो। त्यसै गरी 1958मा लेबनान सङ्कटमा परेको बेला नेपालले 5जना सैनिक अधिकृत पर्यवेक्षकहरू पठाएको थियो। यो चाहिँ नेपालको शान्ति सेनामा सैनिक पठाएको भनेको 1958मा सुरु गर्यो। यो पनि महत्त्वपूर्ण सोधिसकेको प्रश्न हो साथीहरू। 1958मा नेपालले लेबनानलाई सेना पठाएर लेबनानमा 5जना सैनिक अधिकृतहरूलाई पर्यवेक्षकको रूपमा पठाएर सैनिक सहयोग गरेको नेपालले। त्यसै गरी अर्को प्रश्न हेरौँ। नेपालले शान्ति मिसनका लागि नेपाल प्रहरी कुन देश पठाएको थियो? अघि नै लेबनानमा सैनिक पठाएको कुरो थियो, यहाँ हामी नेपाल प्रहरी कहिले कुन देश पठाएको छ भन्ने छ। यसको सही उत्तर युगोस्लाभियामा सन् 1992मा पठायो। नेपालले सैनिक चाहिँ 1958मा पठायो लेबनानमा भने नेपाल प्रहरी चाहिँ युगोस्लाभियामा सन् 1992मा पठायो। त्यसै गरी सन् 2002मा सशस्त्र प्रहरी चेकोस्लोभाकिया पठाएको थियो। यहाँ नझुक्किनु होला साथीहरू, सशस्त्र प्रहरी, प्रहरी, सैनिक भन्ने कुरो छ। त्यसै गरी नेपालले हालसम्म 12वटा मिसनमा सेना खटाइसकेको छ। हालसम्म 12वटा मिसनमा नेपालले सेना खटाइसकेको छ।
शान्ति सेनामा योगदान गर्ने देशमा नेपाल हालसम्म पहिलो रहेको छ। कहिले बङ्गलादेश बढी हुन्छ, कहिले नेपाल हुन्छ, तर समग्रमा हेर्दा नेपाल चाहिँ शान्ति सेनामा योगदान गर्ने देशमा पहिलो नम्बरमा पर्दछ साथीहरू। त्यसै गरी संयुक्त राष्ट्रसङ्घका पर्यवेक्षक राष्ट्र कुन कुन हुन् भन्ने छ। संयुक्त राष्ट्रसङ्घका पर्यवेक्षक राष्ट्रहरू चाहिँ प्यालेस्टाइन र होलिसी हुन्। होलिसी र प्यालेस्टाइन यसका चाहिँ पर्यवेक्षक राष्ट्रहरू रहेका छन्। संयुक्त राष्ट्रसङ्घको पछिल्लो 193 राष्ट्र भनेको दक्षिणी सुडान हो, जुन चाहिँ 2011 जुलाई 14मा सदस्य बनेको थियो। र युएनओको सदस्य त्याग्ने पहिलो देश, यो त्याग्ने र हटाइएको यो कुरा पनि जान्नुपर्दछ। युएनओको सदस्यता त्याग्ने देश भनेको इन्डोनेसिया हो, जसले 1965मा सदस्यता त्यागेको थियो। र युएनओको सदस्यताबाट हटाइएको देश भनेको ताइवान हो, जसले चाहिँ 1971मा सदस्यताबाट हटाइएको थियो। त्यसै गरी अर्को प्रश्न हेरौँ, युएनओको स्टाफ कलेज कहाँ रहेको छ? यहाँ झुक्किने प्रश्न छ साथीहरूलाई, स्टाफ कलेज र विश्वविद्यालयमा नझुक्किनु होला। स्टाफ कलेज चाहिँ इटालीमा रहेको छ साथीहरू, इटालीमा छ भने युएनओको विश्वविद्यालय चाहिँ टोकियो जापानमा रहेको छ। त्यसै गरी सन् 1975को सेप्टेम्बरबाट युएनओको यो विश्वविद्यालय चाहिँ सञ्चालनमा आएको थियो। 1975को सेप्टेम्बरबाट युएनओको विश्वविद्यालय जापान टोकियोमा सञ्चालनमा आएको थियो। त्यसै गरी नेपाल भ्रमण गर्ने युएनओको महासचिव कतिवटा रहेका छन् भन्ने छ। यी चाहिँ 7वटा रहेका छन् साथीहरू। 7वटा को को हुन् भन्दा ए हाकुको बाउ ड्याड भनेर सम्झनु होला, 7जना। यहाँ 9वटा हालसम्म महासचिव भएका छन् युएनओका, त्यसमा ट्रेकबेली र बुत्रोस बुत्रोस घली बाहेकका 7जना छन्। अब ए हाकुको बाउ ड्र्याग भनेको ड्याग हेमरसोल्ड भन्ने जुन पहिलोपटक नेपाल आएका थिए, यो कुरो भयो। त्यसपछि लुम्बिनी भ्रमण गर्ने 3जना ए बाउ मात्रै सम्झनु होला, एन्टोनियो गुटेरेस, बान की मुन र उथान ताउनी ए बाउ भनेको। त्यसै गरी युएनओका हालसम्म 9जना महासचिव र 5जना उपमहासचिव भइसकेका छन्। हालसम्म 9जना महासचिव भइसकेका छन् भने उपमहासचिव चाहिँ 5जना भइसकेका छन्, जुनमा उपमहासचिव राख्ने व्यवस्था चाहिँ 1998बाट सुरु गरिएको थियो साथीहरू। अर्को प्रश्न हेरौँ, युएनओको वडापत्र हालसम्म कति पटक संशोधन भएको छ भन्ने छ। यसको सही उत्तर हुन्छ साथीहरू 5 पटक 4वटा धारा। 5 पटक 4वटा धारा संशोधन। कति धारा भन्दा 4वटा धारा। कति पटक संशोधन भएको छ? 5 पटक। महासभाको 2/3 सदस्यको बहुमत अनि सुरक्षा परिषदका 5वटा जुन बिएफको कार भनेको थियौँ अघि हामीले, ती 5वटा स्थायी राष्ट्र र यो संयुक्त राष्ट्रसङ्घका 193 राष्ट्रमध्ये 2/3 राष्ट्रहरूले अनुमोदन गरेमा संशोधन गर्न सकिने व्यवस्था रहेको छ। यी 5 पटक चाहिँ संशोधन भएका 4वटा धाराहरू। त्यसै गरी युएनओको बजेटमा सबैभन्दा बढी योगदान गर्ने देश कुन हो? सबैभन्दा बढी बजेट खर्च गर्ने योगदान गर्ने देश चाहिँ कुन हो? अमेरिका हो साथीहरू। अमेरिकाले 22% योगदान गर्छ र कम योगदान गर्नेले यहाँ सीमा छ, बढीमा 22% योगदान गर्छन् भने कम गर्नेले 0.001% सम्म खर्च बेहोर्ने अथवा योगदान गर्ने गर्दछन्। हाल विश्वका 193 राष्ट्रमध्ये 58वटा राष्ट्रले खर्च बेहोर्ने गर्दछन् यसको। र यहाँ योगदान गर्ने राष्ट्रहरूको क्रम पनि सोध्न सक्छ, जानिराख्नु होला साथीहरू। सकेसम्म त बिग सेभेन जान्नुपर्छ यसको। अमेरिका, चीन, जापान, जर्मनी, बेलायत र फ्रान्स हो यसपछिको। र यसरी जान्नु होला, अमेरिका, चीन, जापान, जर्मनी, बेलायत र फ्रान्स, यिनीहरूले क्रमैसँग आफ्नो बजेट खर्च गर्छन्। यहाँ दिएको छ 22%, 15.25%, यो पनि जानकारी राख्नु होला साथीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, युएनओले गौतम बुद्धको सम्झनामा विश्व शान्ति वर्ष कहिले मनायो? महत्त्वपूर्ण प्रश्न। युएनओले गौतम बुद्धको सम्झनामा विश्व शान्ति वर्ष कहिले मनायो भन्ने छ। यो चाहिँ सन् 1983मा। सन् 1983मा। अब सम्झने कसरी 83 भनेर भन्दा गौतम बुद्धको जन्म र मृत्यु सोध्छ नि हामीलाई। गौतम बुद्धको मृत्यु कहिले भएको थियो? ईसापूर्व 483मा भन्ने छ। ईसापूर्व 483 भनेको 1983 सम्झिनुहोस्, गौतम बुद्धको मृत्यु भएको समय 1983, ईसापूर्व 483लाई 1983मा सम्झिनुहोस्। त्यसै गरी 2025मा हिमनदी संरक्षण वर्ष मनाइएको थियो, International Year of Glacier Preservation। त्यसै गरी 2026मा यो सोध्न सक्छ है साथीहरू, 2026मा चचरण क्षेत्र तथा चरवाहा वर्ष भनेर मनाउने छ अब। त्यसै गरी 2027मा International Year of Sustainable and Resilient Tourism भन्ने छ। यी चाहिँ अब मनाउने वर्ष हुन् संयुक्त राष्ट्रसङ्घका। त्यसै गरी विश्व शरणार्थी दिवस कहिले मनाइन्छ? विश्व शरणार्थी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ साथीहरू जुन 20मा। जुन 20मा मनाइन्छ विश्व शरणार्थी दिवस। त्यसै गरी अन्य दिवस हेरौँ। अगस्त 9मा आदिवासी जनजाति दिवस मनाइन्छ। अक्टोबर 9मा ज्येष्ठता दिवस मनाइन्छ। डिसेम्बर 3 मा अपाङ्ग तथा अशक्त दिवस मनाइन्छ। नोभेम्बर 10 मा विज्ञान दिवस मनाइन्छ। साथीहरू, यो दिवसहरू पनि हेर्नुहोला। र अन्तिममा एउटा प्रश्न तपाईहरुको लागि साथीहरू, संयुक्त राष्ट्रसंघबाट प्रदान गरिने सर्वोच्च पदक कुन हो? संयुक्त राष्ट्रसंघबाट प्रदान गर्ने सर्वोच्च पदक कुन हो? यो प्रश्न तपाईहरुको लागि। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्नको लागि र अन्य कुनै रहस्यमय जानकारीका भिडियोहरू पनि मैले बनाउने गर्दछु साथीहरू। यस च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने ती भिडियोहरू पनि हेर्नुहोला र च्यानलमा तपाईहरु नयाँ जोडिनु भएको छ भने यसलाई सब्सक्राइब गरेर पनि जोड्न सक्नुहुन्छ। बाँकी हामी अर्को भिडियोमा भेट्नेछौँ।